हामी भर्खरै दमौली बजार क्रस गरेका छौँ। हामी देख्न सक्छौँ दमौली बजारभन्दा अगाडि पृथ्वी राजमार्ग, जुन राजमार्ग विस्तारको क्रममै रहेको छ। हामीले पहिलो भागमा पनि यहाँलाई देखाएका थियौँ। उस्तै प्रकारको दमौली कट्ने अवस्थासम्म पनि हामीले बाटो निर्माणको कामको ढिलासुस्ती, एकदमै ढिलासुस्ती भएको पायौँ, जुन यहाँहरूले पनि यहाँ देख्न सक्नुहुनेछ। वायु प्रदूषणको लेभल एकदमै उच्च रहेको अवस्था छ। भर्खरै दमौली बजार क्रस गर्दै गर्दा दमौली बजार जुन तनहुँ जिल्लाको सदरमुकाम पनि रहेको छ, जहाँ जनघनत्व अत्याधिक रहेको छ तनहुँ जिल्लाकै, त्यहाँ विकास निर्माणको जुन राजमार्ग निर्माण ढिलासुस्ती भइरहेको छ, यसले त्यहाँको जनता, त्यहाँको व्यवसायी माथि पारेको एउटा व्यावसायिक प्रभाव र अर्को स्वास्थ्यको प्रभावलाई राज्यले अलिकति व्यवस्था गरेको हो कि जस्तो हामीले त्यहाँ महसुस गऱ्यौँ। यसै क्रममा अगाडि बढ्दै गर्दा करिब करिब पोखरा दमौलीसम्मको यात्रामा हामीले जुन प्रकारको अप्ठ्यारोहरू पार गर्दै यहाँसम्म आइपुगेका छौँ, यहाँ आउँदा पनि खासै सुधारको अवस्था देखिएको छैन। हामीले सुनेअनुसार दमौलीभन्दा अगाडि बाटो सहज छ भन्ने सुन्नमा आएको छ। हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै गर्दा दमौलीबाट अगाडि बढ्दै गर्दा हामी देख्न सक्छौँ सडक एकतर्फी भए पनि पिच भएर बाटो एकतर्फी सुचारू गरिएको अवस्था छ। यहाँ केही हदसम्म हामीले राहत महसुस गऱ्यौँ। यहीँबाट अगाडि बढ्दै गर्दा जब घाँसी कुवाभन्दा अगाडिको उकालो टर्निङमा पनि पहाडहरू काटिएको र निर्माण कार्य अव्यवस्थित भएको कुरा हामीले यहाँ महसुस गर्दै अगाडि बढेर व्यापारीहरूको प्रतिक्रिया पनि लिएका छौँ। तर यहाँ जुन हामीले दमौली अगाडिका व्यापारीहरूको प्रतिक्रियाभन्दा यहाँका व्यापारीहरूको प्रतिक्रिया भने अलिकति फरक पायौँ, किनभने यहाँ बाटो अलि छिटो बढेको भन्ने खालको उहाँहरूको भनाइ छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार बाबु। आराम।
कति समय भयो हजुरले यहाँ होटेल चलाएको?
हामीले चलाएको त भयो 3-4 वर्ष बाबु।
ए, अनि त्यो बेलामा त यो बाटो एकदम धेरै बिग्रिएको थियो, त्यसले व्यवसायमा कस्तो खालको असर पार्यो अथवा स्वास्थ्यमा कस्तो असर पार्यो?
व्यवसायमा त धेरै असर पर्यो नि। अब ढोकै बन्द गरेर बस्नुपर्छ, झ्याल ढोका बन्द गरेर होइन, धुलै धुलो, अब मान्छे बाहिर निस्किने अवस्थै थिएन, के गर्ने।
अनि स्वास्थ्यमा चाहिँ तपाईँको अथवा तपाईँहरूको परिवारको?
ए, हामी त फोक्सोको क्यान्सर झन् भएन
है, अनि एकदम धेरै असर पार्यो तपाईँलाई व्यवसाय र उसमा।
हजुर हजुर, एक दुई
अनि अहिले त अलिअलि बाटोहरू बनाएर रहेछ यहाँ अगाडि होइन, अहिले चाहिँ कस्तो छ व्यवसायमा र तपाईँको स्वास्थ्यमा?
हजुर। अहिले ठिकै छ बाबु, किनभने व्यवसाय नि अलिक बढेछ होइन। स्वास्थ्य पनि अब पहिला जस्तो रुवाखोकी बेसरी त्यो धुलो धुवा जस्तो अहिले त अलिक ठिकै छ, भएन।
अनि के भन्न चाहनुहुन्छ यो सरकारलाई र यो बाटो बनाउने ठेकदारहरूलाई?
अब बाटो बनाउने ठेकेदारले अब जे छिटो बनाइदिनु भयो, सोचेको भन्दा बढी गरिदिनु भयो होइन।
हजुर,
अब छिटो हामी खुसी भयौँ।
कतिपय ठाउँहरूमा त एकदम ढिलो भयो, बाटो अहिलेसम्म बनाएको छैन भन्नुभएको थियो, तपाईँले त एकदम छिटो बनाइदिनु भयो भन्नुभयो।
होइन, छिटै भयो बाबु, किनभने नेपाली अब पहिलाको नेपाली ठेकेदार भएको भए यति हुन्थेन होला। अहिलेको चाइनिज ठेकेदार चाहिँ छिटो बनाउनु भयो, हामी एकदम खुसी छौँ।
ए हस्, धन्यवाद दिदी।
हस् बाबु, धन्यवाद।
व्यवसायीको यो प्रतिक्रिया पाएपछि हामी अझ उत्साहित हुँदै अगाडि बढ्यौँ। अगाडि पुग्दा लाग्यो साँच्ची नै उहाँले भनेको कुरा ठिक रहेछ। हामी नेपालीहरूको बानी, हामी अलिकति सुख पायौँ भने हामी दुःख छिट्टै भुल्छौँ। त्यही भएर नै हरेक समयमा हरेक राजनीतिक दलले नेपाली जनताको विश्वासमाथि घात गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। घाँसीकुवाबाट अगाडि लाग्दै गर्दाखेरिको त्यो यो पहाड काटिएको दृश्य, कहीँ बाटा चिल्ला र फराकिला रहेका छन्, जहाँ यात्रा गर्न एकदमै धेरै सहज रहेको थियो। हामी सहज तरिकाले यात्रा गऱ्यौँ। दमौली अगाडिको बाटो भन्दा दमौलीबाट यताको बाटो जुन डुम्रेसम्मको बाटो धेरै ठाउँहरू बनिसकेको अवस्थामा थियो। हामी अगाडि बढ्ने क्रममा रफ्तारमा हामी अगाडि बढ्यौँ, तर बाटो फराकिलो हुँदा अलिकति धेरै मोडहरू चाहिँ भएको हामीले महसुस गऱ्यौँ।
ती महसुस गर्दै अगाडि बढ्दा हामी करिब करिब डुम्रे बजार आइपुग्यौँ। डुम्रे बजारबाट पहाडको रानी बन्दीपुर जाने बाटो यो। बन्दीपुर पहिला तनहुँको सदरमुकाम पनि थियो, पछि दमौली बजारमा सारिएको थियो उक्त सदरमुकाम। डुम्रे बजारमा पनि सडक एकतर्फी बनिसकेको अवस्था थियो भने अर्कोतर्फ निर्माणकै चरणमा रहेको थियो। डुम्रे बजार जहाँबाट बेसी सहर लमजुङ जाने बाटो पनि यहीँबाट जोडिन्छ पृथ्वी राजमार्गसँगै। यहाँबाट लमजुङ हुँदै मनाङसम्म पुग्ने यात्रुहरू र पर्यटकहरू यहीँ बजारबाट उत्तरतर्फ लाग्ने गर्दछन्। त्यहाँबाट अगाडि बढ्दै गर्दा अहिले नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास भएको बन्दीपुर केबल कारको स्टेसन पनि बजारबाट अलिकति नजिकै पर्दछ। अझ अगाडि बढ्दै गर्दा बाटो राम्रो बनिसकेको अवस्थामा थियो। हामी यो नयाँ पुलभन्दा अगाडिको यो पहरो बाटो विस्तार गर्न निकै जोखिम र अप्ठ्यारो हुने कुराको महसुस गर्दै हामी अगाडि बढ्यौँ। यो नयाँ पुल नेरको यात्रुहरूको खाजा खाने रोक्ने मुख्य ठाउँ हो। यसबाट गोर्खा जाने गाउँ गाउँमा जाने बाटोहरू यससँगै जोडिन्छ पृथ्वी राजमार्गसँगै। यहाँबाट हामी अगाडि बढ्दै गर्दा मर्स्याङ्दी जलविद्युत आयोजनाको ड्याम, यो ड्याम पछिल्लो समय पर्यटकको रोजाइमा परेको छ। हामी अहिले आबुखैरेनी गाउँपालिका अन्तर्गत पर्ने एक्ले फाँटमा रहेका छौँ र एक्ले फाँटमा हामी यहाँ देख्न सक्छौँ मर्स्याङ्दी जलविद्युत आयोजनाको यो विशाल चाहिँ ड्याम साइड हो यो। यहाँ पानी भण्डारण गरिन्छ र गाउँपालिका अन्तर्गतै चाहिँ यहाँ मोटर बोट सञ्चालनमा रहेको थियो केही समय अगाडि र बर्खाको कारणले गर्दा उक्त मोटर बोट चाहिँ सञ्चालन अहिले रोकिएको अवस्था छ र हामीले जानकारी पाएअनुसार तिहार लगत्तै पुनः मोटर बोट सञ्चालन गरिनेछ। यसले पनि आबुखैरेनी गाउँपालिकाको यो जुन मर्स्याङ्दी जलविद्युत आयोजनाको ड्याम छ यसमा पर्यटकहरूको लागि एउटा राम्रो गन्तव्यको रूपमा विकास हुँदै गइरहेको अवस्था छ। नजिकै हामी देख्न सक्छौँ डबल लेनको हाइवे चाहिँ विकास भइरहेको छ, यहाँ बनेर कम्प्लिट भइसकेको अवस्था छ। यही बाटो हुँदै हामी डुम्रे, दमौली र पोखरा हुँदै यता पश्चिम लाग्ने मुख्य राजमार्गको रूपमा पनि रहेको छ यो। र हामी यहाँ देख्न सक्छौँ यो बर्खाको कारणले गर्दाखेरि यहाँको केही संरचनाहरूमा क्षति पुगेको अवस्था पनि रहेको छ र यो मर्मत पश्चात सम्भवतः तिहार लगत्तै यो जुन एउटा पर्यटकीय स्थलको रूपमा विकास हुँदै गइरहेको मर्स्याङ्दीको जुन ड्याम छ, पानी चाहिँ थुनिएको ठाउँ छ, यो ठाउँ पुनः सञ्चालनमा आउने कुरा चाहिँ हामीले यहाँ जानकारी पाएका छौँ। हामी देख्न सक्छौँ निकै निकै नै रमणीय स्थल रहेको छ यो। यही रमणीय स्थललाई उपयोग गर्दै आबुखैरेनी गाउँपालिकाले एउटा टुरिज्म हब बनाउनको लागि मोटरबोट सञ्चालन गरेको कुरा पनि हामीलाई जानकारीमा आएको छ। त्यहाँबाट चिल्ला र फराकिला बाटाहरू हुँदै हाम्रो यात्रा अगाडि बढिरह्यो। प्राकृतिक मनोरम दृश्यावलोकन गर्दै हिँड्नुको मजा नै छुट्टै। गाडी पनि आफ्नै रफ्तारमा कुदिरहेको थियो। गाडी सँगसँगै यो मन पनि उक्त प्राकृतिक मनोरम दृश्यावलोकनसहित कुदिरहेको थियो र सोच्दै थियो, कास यस्तै बाटाहरू देशको सबै ठाउँमा भए त्यो ठाउँमा हुने उत्पादनले कति बजार पाउँदो हो। अनि 130 किलोमिटरको यात्रा गर्न 7-8 घन्टा लागेका दुःखहरू हामी सम्झिँदै अगाडि बढिराख्यौँ र यो बाटो देखाएर एउटा रिपोर्टिङ नगरिकन मनै मानेन। हामी अघि यही पृथ्वी राजमार्ग, जुन राजमार्गले पोखरालाई राजधानीसँग जोड्छ, यही मार्ग भएर आउँदै गर्दाखेरि अघि हामीले देख्यौँ धेरै बाटाहरू, अप्ठ्यारा बाटाहरू पार गर्दै हामी यहाँसम्म आइसकेका छौँ। हामी अहिले आबुखैरेनी गाउँपालिकाको एक्ले फाँटमा छौँ र हामी यहाँ देख्न सक्छौँ यो जुन राजमार्ग बन्दैछ यही मोडलमा पोखरासम्मकै चाहिँ 4-6 लेनको बाटो यही हिसाबले चाहिँ विकास भएर यही मोडालिटीमा चाहिँ पोखरासम्मको राजमार्ग विस्तार हुनेछ। र यदि राजमार्ग पूर्ण रूपमा सञ्चालन आए पश्चात पोखराबाट मुग्लिन आउने जुन दूरी छ, जुन समय छ, त्यो दूरीको लागि लाग्ने समय अवश्य पनि घट्नेछ। साथसाथै जुन हामीले अघि बाटामा कुरा गर्दै गर्दाखेरि यातायात व्यवसायीहरूले पनि भन्नुभएको थियो कि यो बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि धेरै मर्मतमा चाहिँ खर्चहरू हुने गरेको छ, धेरै टाइम चाहिँ हाम्रो चाहिँ लाग्ने गरेको छ भन्ने कुराहरू गर्नुभएको थियो। यो हिसाबको बाटो पोखरासम्म यदि बनेको खण्डमा सम्पूर्ण यात्रुहरू जुन यातायात व्यवसायीहरू हुनुहुन्छ, होटल व्यवसायीहरू हुनुहुन्छ र सर्वसाधारण जो हुनुहुन्छ उहाँहरूले छिट्टै नै शास्ति चाहिँ जुन पाइरहनु भएको छ त्यो शास्ति हट्नेछ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ।
आबु खैरेनी बजार हुँदै हाम्रो यात्रा अगाडि बढिराख्यो। यो आबु खैरेनी बजार तनहुँको एउटा व्यापारिक बजार हो, जहाँबाट गोर्खा जान बाटो यहीँबाट उत्तरतर्फ लाग्न सकिन्छ। रुग्न बनेको एउटा उद्योग गोरखकाली टायर उद्योग यही बजारबाट 1 किलोमिटर वरिपरि नै रहेको छ, जुन अहिले बन्द रहेको छ। यही बजार हुँदै अगाडि बढ्दै गर्दा यहाँबाट मुग्लिनसम्मको यात्रामा राजमार्ग विस्तारको काम सुरु भएको छैन, यो पनि छिट्टै सुरु होला। र यही आबु खैरेनी गाउँपालिका अन्तर्गत पर्ने यो ऐना पहारा झरना, जुन झरनाको बारेमा हामीले एउटा एपिसोड नै तयार गरेका छौँ, जसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। वहाँ गएर हजुरले यो ऐना पहराको बारेमा हेर्न सक्नुहुनेछ। यसै गरी हामी मुग्लिनतर्फ अगाडि बढिराख्यौँ। साँगुरा बाटा हुँदै जुन अहिले हामी अघि नै हामीले देखाएको ड्याम थियो, यही मर्स्याङ्दी जलविद्युत आयोजनाको ड्याम थियो। सुरुङ मार्ग हुँदै उक्त ड्याममा रहेको पानी यही पावर हाउसमा लिएर आएर बिजुली उत्पादन गरिन्छ। केही समय अगाडि मात्रै बिहानमा पहिरो झरेर केही यात्रुहरूको ज्यान लिएको ठाउँ हो यो। यहाँको बाटो अझै बनाएर सकिएको छैन। यसले पनि हाम्रो देशको विकास निर्माणको काम बताउँछ। हामी करिब करिब मुग्लिन आइपुगेका छौँ। मुग्लिन खण्डको यो तनहुँतर्फको भाग हो।
हामी यतिखेर मुग्लिन आइपुगेका छौँ र मुग्लिनको यो पुरानो पुल अहिले पर्यटकहरूको लागि एउटा राम्रो गन्तव्यको रूपमै विकास हुँदै गइरहेको छ। हामी यहाँ देख्न सक्छौँ मोटरसाइकलमा आउनुभएका राइडरहरू जो हुनुहुन्छ उहाँहरू फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउने जस्ता कामहरू यहाँ गरिरहनु भएको छ। यो पुरानो पुल धेरै वर्ष पुरानो र यो एक लगभग एक्सपायर भए पश्चातै बनेको अर्को पुल नजिकै रहेको पुल छ। त्यो पुलबाट अहिले यात्रुहरू आवत जावत गर्नुहुन्छ भने यो पुलमा नितान्त टुरिस्टहरू बस्ने, फोटो खिच्ने जस्ता कार्यहरू गर्दै आइरहनु भएको हामी यहाँ देख्न सक्छौँ। हामी यहाँ देख्न सक्छौँ कि यो पुरानो पुल सँगसँगै बनेको नयाँ पुल छ। पुल सँगसँगै यहाँ अलिकति जोखिमपूर्ण हिसाबले बनाइएका रेस्टुरेन्टहरू र संरचनाहरू हामी यहाँ देख्न सक्छौँ। केही समय अगाडि मात्रै आएको एउटा बाढी पहिरोले गर्दाखेरि यहाँ निकै चाहिँ अवस्था भयावह भएको पनि हामीले जानकारीमा पाएका थियौँ। हामी यहाँ देख्न सक्छौँ खोलाको छेउमा अब यो गाउँपालिका मुग्लिन, यो आबुखैरेनी गाउँपालिका अन्तर्गतै पर्छ। गाउँपालिकाले अथोरिटी दिएर नै होला। हामी यहाँ देख्न सक्छौँ कि यो जुन संरचनाहरू छ यो संरचनाहरू निकै जोखिमपूर्ण अवस्थाबाट यहाँ गुज्रिरहेका छन्। यो जोखिमपूर्ण पनि यस अर्थमा छ कि यहाँ यही बाटो भएर पोखरा भित्रिने र पृथ्वी राजमार्ग हुँदै पोखरा भित्रिने र पृथ्वी राजमार्ग हुँदै काठमाडौँ जाने मुख्य चाहिँ एउटा गन्तव्यको रूपमा रहेको सहर मुग्लिन, मुग्लिनसँगै रहेको यो जोखिमपूर्ण संरचना र माथि बनेका रेस्टुरेन्टहरूले गर्दाखेरि कुनै समयमा कुनै किसिमको विपत्ति नआउला भन्न सकिँदैन। एकतर्फ यसतर्फ पनि हामी आबुखैरेनी गाउँपालिकालाई चाहिँ विचार पुर्याउन पनि अनुरोध गर्न चाहन्छौँ।
यहाँ रहेका होटेल र रेस्टुरेन्टहरूको जुन भौगोलिक धरातल छ, जहाँबाट जग उठाएर माथि 5-6 तलाको बिल्डिङहरू बनाइएको छ, यसको धरातल हामी यहाँ देख्न सक्छौँ। यो खोला बढेको अवस्थामा कुनै दिन ठुलो दुर्घटना ननिम्ताउला भन्न सकिँदैन।
हामी यहाँ देख्न सक्छौँ यताबाट आएको मर्स्याङ्दी, यहाँ हुँदै यताबाट नारायणघाट जान सकिन्छ र नारायणघाट जाने मुख्य बाटो यही मर्स्याङ्दीको, हामी यही छेउ हुँदै हुँदै चाहिँ नारायणघाट पुग्ने बाटो रहेको छ। र यो मुग्लिन सम्भवतः नेपाली राजमार्गको सबैभन्दा पुरानो एउटा बजार पनि हो मुग्लिन बजार, जसलाई देशको सबै जिल्लाहरूलाई काठमाडौँसँग राजधानीसँग जोड्ने मुख्य सडकहरू यही बाटो भएरै यहीँबाट चाहिँ जाने गरेको हामीले पाइएको छ।
हामी मुग्लिन बजार प्रवेश गरेका छौँ। मुग्लिन बजार प्रवेश गर्ने यो मुख्य पुल मुग्लिन बजार, जुन बजार हुँदै पूर्व र पश्चिमबाट आउने गाडीहरू राजधानी भित्रिने मुख्य मार्गको रूपमा रहेको बजार, निकै नै पुरानो बजार। यो बजार हुँदै हामी नारायणघाटतर्फ लाग्दैछौँ। नारायणघाट मुग्लिन सडक खण्ड जुन निर्माणको क्रममा योभन्दा धेरै शास्तिहरू यात्रुहरूले भोगेका ती दिनहरू अझै पनि ताजै रहेको अवस्था छ। यो जलबिरे पुल, जहाँबाट चितवनको एउटा पर्यटकीय स्थलको रूपमा विकास हुँदै गइरहेको जलबिरे झरना यहीँबाट जान सकिन्छ, जुन पछिल्लो समयमा निकै नै पर्यटकहरूको आगमन हुने एउटा पर्यटकीय स्थलको रूपमा विकास हुँदै गइरहेको छ। हामी देख्न सक्छौँ राजमार्गमा नयाँ पुलहरू निर्माण भएर प्रयोग हुने चरणमा रहेका छन्। नारायणघाट मुग्लिन सडक खण्ड, जुन सडक खण्ड धेरै दुर्घटना हुने एउटा सडक खण्डको रूपमा पनि चिरपरिचित छ। यसको भौगोलिक बनावट नै यस्तै छ। केही समय अगाडि मात्रै सिमलताल क्षेत्रबाट दुईवटा गाडीहरू पहिरोले बगाउँदा करिब 65 जनाको दुखद निधन भएको ठाउँ, जुन ठाउँ हामी यहाँहरूलाई अब देखाउँदैछौँ।
हामी अहिले सिमलतालमा छौँ। नारायणगढ मुग्लिन सडक खण्ड अन्तर्गतको सिमलताल क्षेत्रमा छौँ। हामी यहाँ देख्न सक्छौँ यही ठाउँबाट पहिरो आएर दुईवटा यात्रुवाहक बस चाहिँ बगाउँदाखेरि करिब करिब 65 जना भन्दा धेरै चाहिँ यात्रुहरू बेपत्ता भएको ठाउँ थियो यो। हामी हेर्दाखेरि यहाँको संरचना त्यस्तो खालको देखिँदैन, तथापि यहाँबाट हामी देख्न सक्छौँ यहीँबाट आएको पहिरोले चाहिँ गाडीलाई पुरेको थियो। गाडी अहिलेसम्म पनि गाडी पत्ता लगाउन सकिएको अवस्था छैन। हामी यहाँबाट यहाँ तलको पनि अवस्था यहाँहरूलाई देखाउनेछौँ। हामी यहाँबाट देख्न सक्छौँ कि यस्तो संरचना रहेको छ। यहाँबाट जुन बेपत्ता भएको थियो यात्रुवाहक बस, उक्त यात्रुवाहक बस आजसम्म पनि भेटिएको अवस्था रहेको छैन। र अहिले त यो खोलामा, यो नदीमा पानीको बहाव घटेको अवस्थामा छ। हामी यहाँ देख्न सक्छौँ उक्त समयमा कति माथिल्लो लेभलसम्म चाहिँ पानीको बहाव थियो भन्ने कुरो। र यहाँबाट आएको जुन पहिरो थियो, पहिरोले दुईवटा बाटोमा गुडिरहेका गाडीहरू, यात्रुवाहक बसहरू बगाउँदाखेरि करिब 65 जना यात्रुहरूको दुखद निधन भएको थियो र आजसम्म पनि उक्त बस पत्ता लागेको छैन। हामी देख्न सक्छौँ, हामी यहाँहरूलाई देखाइरहेका छौँ कि कस्तो ठाउँमा चाहिँ उक्त दुर्घटना भएको थियो भन्ने कुरा हजुरले मदरल्यान्ड न्युज मार्फत हेरिरहनु भएको छ। हामी देख्न सक्छौँ यताबाट मुग्लिनबाट यता नारायणघाट जोड्ने मुख्य राजमार्ग रहेको बाटो हो यो। हामी यहाँ देख्न सक्छौँ यहाँ दिनमा लाखौँ सवारी साधनहरू यो बाटो भएर ओहोर दोहोर गर्छन्। तथापि उक्त दिन पानी परिरहेको अवस्थामा जुन क्षेत्रलाई चाहिँ पहिरोको सम्भावित जोखिम रहेको क्षेत्रको रूपमा पनि लिएको थिएन, उक्त क्षेत्रमा यो खालको ठुलो दुर्घटना घट्न पुगेको ठाउँ थियो। हामी यहाँलाई उक्त स्थलबाटै चाहिँ देखाइरहेको अवस्था छ। यही ठाउँबाट माथिबाट आएको पहिरोले चाहिँ बस, यात्रुवाहक बसलाई, दुईवटा यात्रुवाहक बसलाई बेपत्ता बनाएको थियो। पहिरोले बगाएर लगेर खोलामा चाहिँ बगाएको अवस्था थियो।
हामी यहाँहरूलाई जानकारीको लागि देखाइरहेका छौँ र अरू अपडेटहरू पनि हामी यो यात्रा संस्मरणमा जोड्दै जानेछौँ।
यसबाट पनि हामी भौगोलिक आकलन गर्न सक्छौँ कि दुईवटा यात्रुवाहक बस आजका दिनसम्म पनि फेला पर्न सकेको छैन। कतिपय यात्रुहरूको शव पनि फेला पर्न सकेको अवस्था छैन आजको दिनसम्म। हामी यहाँबाट अगाडि बढ्दै गर्दा अर्को एउटा प्रसिद्ध ठाउँ दासढुङ्गा आइपुगेका छौँ।
हामी दासढुङ्गा आइपुगेका छौँ। हामी यहाँ पछाडि देख्न सक्छौँ तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र कमरेड जीवराम आश्रितलाई यहीँ चाहिँ दुर्घटना, एउटा रहस्यमय दासढुङ्गा दुर्घटना जुन नेपाली इतिहासमा एउटा कालो धब्बाको रूपमा रहेको छ, यसै ठाउँबाट अम्बर लामाले ड्राइभिङ गरेको गाडी यहाँबाट हामी यहाँ देख्न सक्छौँ नारायणी नदीमा, त्रिशुली नदीमा यहीँबाट खसेको थियो। हामी त्यही ठाउँमा छौँ र दुर्भाग्यवश नै भन्नुपर्छ उक्त घटना पछाडि एमालेको पटक पटक सरकार बन्यो र तत्कालीन महासचिव मदन भण्डारीको धर्मपत्नी जो पछि नेपालको दुई पटकसम्म सम्माननीय राष्ट्रपतिको रूपमा पनि चाहिँ रहनुभयो। यति हुँदा हुँदै पनि आजसम्म पनि नेपाली इतिहासमा दासढुङ्गा जुन दुर्घटना थियो एउटा रहस्यमय रूपमै रहेको हामी यहाँ देख्न सक्छौँ। हामी यहाँलाई देखाउन चाहन्छौँ यो ठाउँमा अहिले एउटा पार्क बनाइएको छ। पार्कमा मदन भण्डारी र जीवराज आश्रितको जुन शालिग राखिएको पनि छ। हामी यहाँ सरसफाइ अलिकति कम भएको जस्तो देख्न सक्छौँ। सम्भवतः सम्बन्धित निकायहरूको ध्यान नपुगेको हो कि के हो, यस्तो एउटा महत्त्वपूर्ण जुन ठाउँ छ, महत्त्वपूर्ण ठाउँको सरसफाइमा थोरै केही चाहिँ ध्यान नदिएको अवस्था पनि हामीले यहाँ देख्न सक्छौँ। र हामी नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत पर्ने यस जुन दासढुङ्गा, जसले चाहिँ एउटा काण्ड, जसले एउटा नेपाली इतिहासमा एउटा कालो धब्बाको रूपमा र अहिलेसम्म चाहिँ एउटा सल्भ नभएको एउटा रहस्यमय दुर्घटनाको भएको स्थलमा हामी यहाँ छौँ। हामी यहाँबाट हजुरलाई देखाइरहेका छौँ कि पूर्व पश्चिम जुन राजमार्ग नारायणघाटबाट छुटे पश्चात राजधानी जोडिने जुन बाटो छ नारायणघाट मुगलिन सडक खण्डको, मुगलिन करिब नारायणघाटबाट 10-12 किलोमिटर अगाडिको दूरीमा यो दासढुङ्गा भन्ने ठाउँ पर्दछ। यो ठाउँ किन पनि एक हिसाबले हरेक जनमानसमा छाप छोडेको ठाउँ हो र यो छिटोभन्दा छिटो मलाई लाग्दछ यो रहस्यमय जुन दुर्घटना थियो यसको पर्दा उगारिनुपर्छ र आम सर्वसाधारणको मनमा ढुकढुकीमा बस्न सफल एक नेताको कसरी चाहिँ कुन कारणले चाहिँ उहाँको चाहिँ रहस्यमय दुर्घटनामा मृत्युको मेन कारण के थियो भन्ने कुराको पोल चाहिँ सब आम सर्वसाधारण समक्ष लिएर आउनु पर्दछ भन्ने कुरा पनि हामी यहाँ चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
दासढुङ्गा पश्चात हामी नारायणघाटतर्फ अगाडि बढ्दैछौँ। नारायणघाटको आउनुभन्दा अगाडि निकै प्रसिद्ध रामनगर, जहाँ पूर्व पश्चिम महेन्द्र राजमार्ग हुँदै राजधानी भित्रिने यात्रुवाहक सवारी साधनको खाना खाने ठाउँको रूपमा पनि रामनगरलाई लिन सकिन्छ। अलिअलि पानी परेको कारणले गर्दा हाम्रो यात्रा अलिकति अझ रमाइलो अनुभूति गर्दै हामी यो आँपटारी क्षेत्रसम्म आइपुग्यौँ।
म अहिले आँपटारीमा आइपुगेको छु। हामी यहाँ देख्न सक्छौँ मुगलिन हुँदै आउने बाटो यताबाट गयो भने पोखरा बस पार्क र नारायणघाटको मुख्य बजारी क्षेत्रतिर जोडिन्छ र यो हामीले देख्न सक्छौँ यतापट्टि बाइपास रोड हुँदै हामी हाकिम चोक, भरतपुरको हाकिम चोक भन्ने ठाउँमा जान्छौँ र त्यहाँबाट पूर्व पश्चिम महेन्द्र राजमार्ग जोडिएर पूर्व जाने यात्रुहरू तथा ठुला मालवाहक ट्रकहरू र यात्रुवाहक गाडीहरू यही बाटो भएर बाइपास हुँदै पूर्व जाने गर्दछन् भने पश्चिमतर्फ जाने जति पनि सवारी साधनहरू छन् यो आँपटारी क्षेत्रबाट मुगलिन हुँदै आँपटारी क्षेत्रमा आइसके पछाडि यहाँ मुख्य नारायणघाटको मुख्य बजारी क्षेत्र हुँदै नारायणी पुलचोक हुँदै नारायणीको पुल हुँदै पुनः पूर्व पश्चिम महेन्द्र राजमार्ग मार्फत पश्चिम जाने सवारी साधनहरू यताबाट जाँदछन्।
यो नारायणघाट मुगलिन सडक खण्डबाट पूर्व जाने, जुन चाहिँ नारायणघाटलाई नछोइकन पूर्व जाने बाइपास रोड हो। निकै भव्य बनाइएको छ यो रोड। हामी यसबाट पनि चितवन प्रवेश गर्ने बित्तिकै चितवनमा भएको विकासको आकलन गर्न सक्छौँ। यही बाटो हुँदै हामी हाकिम चोक प्रवेश गऱ्यौँ, जुन हाम्रो यात्राको अन्तिम बिन्दु पनि रहेको थियो।
हामी अहिले हाकिम चोकमा आएका छौँ। चितवनको भरतपुर स्थित हाकिम चोकमा छौँ। पोखराको पृथ्वी चोकबाट सुरु भएको यो हाम्रो यात्रा संस्मरण मदरल्यान्ड न्युजको युट्युब च्यानल मार्फत हजुरहरूले हेर्दै हुनुहुन्छ। यो यात्रा संस्मरणमा कति कुराहरू हजुरहरूलाई देखायौँ, कति कुराहरू देखाउन सकेनौँ। त्यो उक्त कुराहरूको हजुरले हामीलाई प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रिया र यहाँहरूको सुझाव हाम्रो लागि एउटा अमूल्य सुझाव र हौसला हुनेछ। आगामी दिनमा यस्तै खालका यात्रा संस्मरणहरू यहाँहरू समक्ष हाम्रो आधिकारिक युट्युब मार्फत हामीले प्रसारण गर्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आशा छ हजुरहरूले यो हाम्रो जुन यात्रा संस्मरण छ यसलाई मन पराइदिनु भयो होला। यदि मन पराउनु भयो भने हामीलाई हौसला स्वरूप हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। हजुरहरूको लाइक, सब्सक्राइब र यहाँहरूको सजेसन हाम्रो लागि एउटा अमूल्य सुझाव हुनेछ र हाम्रो आगामी दिनको एउटा रोड म्याप पनि उक्त हजुरहरूको सल्लाह र सुझावले गर्नेछ भन्ने कुराहरू पनि यहाँहरू समक्ष व्यक्त गर्दै आजको लागि यो यात्रा संस्मरण यहीँ नै समापन भएको चाहन्छु, जानकारी गराउन चाहन्छु र आगामी दिनमा नयाँ ठाउँ, नयाँ परिवेश र यस्तै लुकेका ठाउँहरूलाई यहाँहरू समक्ष उजागर गर्ने हिसाबले पुनः अर्को संस्करण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।